सर्वप्रथम परमेश्वरलाई धन्यवाद। देश विदेशमा झरिराखेका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू, ख्रीष्ट येशूको नाममा जय मसीह। म शर्मिला लिम्बूबाट, अनि अहिले म हाल चाहिँ बहरेनमा छु अनि नेपाल चाहिँ मेरो ताप्लेजुङ जिल्ला हो। अनि तपाईँहरूको माझमा म छोटो गवाई लिएको छु, लिएर म उपस्थिति भएको छु। अनि मेरो यो गवाईलाई चाहिँ तपाईँहरूको जीवनमा है, विशेष गरी यो गवाई चाहिँ मेरो आफ्नो आमा बुवाको निम्ति चाहिँ म गवाई है, मेरो छोराको जीवनमा जुन कस्तो अवस्था भयो अनि त्यहाँदेखि फेरि परमेश्वरले कसरी चलाउनु भयो भन्ने म तपाईँहरूको माझमा है यो गवाई म छोटो राख्दैछु। अनि यो गवाई सुनेर अनि तपाईँहरूको जीवनमा है म जस्तै कति बुवा आमाहरू तपाईँहरू कति निराशमा हुनुहुन्छ होला है, मेरो छोरा छोरीले म के गरौँ होला भन्ने तपाईँहरूको कति कुराहरूमा चिन्ता होला है, अनि टेन्सन होला। अनि जति पनि मेरो यो गवाई सुनेर तपाईँहरू विश्वास गरेर है, अनि तपाईँहरूको जीवनमा पनि परमेश्वरलाई मेरो जीवनमा मेरो छोरा आज परमेश्वरले परिवर्तन गर्नुभयो भन्ने कुराहरूमा तपाईँहरूको माझमा म छोटो गवाई राखेको छु। अनि हुन्छ, मेरो गवाईलाई म सुरु गर्नेछु। अहिले त्यस्तै है 6 महिना जति भयो होला यो कुरा। अनि एक दिन मैले 21 दिनको मैले फास्टिङ बसेँ। अनि मेरो श्रीमान अनि मेरो छोराको निम्ति मैले बसेको थिएँ। अनि परमेश्वरले मलाई अगुवाई दिनुभयो। अनि एकदम है सङ्कष्ट एकदम बिरा भइराखेको थियो। अनि सर्टकट मात्रै भन्ने गर्छु। अनि धेरै छ मेरो जीवनमा परमेश्वरले काम गर्नुभएको, र पनि यो म सर्टकट मात्रै गर्नेछु। अनि त्यसबाट चाहिँ 2 महिनापछि चाहिँ फेरि मेरो छोरामाथि बाहरमा थियो उहाँको घरमा। अनि त्यहाँदेखि मै त तल मौलो घरमा चाहिँ जान्छु भनेर इटरी है, अनि मम्मी म जान्छु भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ जान्छु भनेर चाहिँ है नानीले भन्यो। अनि नानीले चाहिँ है अनि फेरि तल मैले बुवा आमाकोमा मैले फोन गरेँ। अनि बुवा आमाले चाहिँ कान्छी अब तिमी आएर मात्रै नानी चाहिँ ल्याउनु, हामी तिम्रो छोराले हेर्न सक्दैनौँ भन्ने कुराहरू गर्नुभयो मेरो बुवाले। अनि म चाहिँ एकदम निराश भएँ। अनि त्यहाँ हाम्रो जति पनि हाम्रो अहिले पास्टर हुनुहुन्छ, उहाँ पास्टर हो उता नाङ्गाहेलदेखि आउनु भएको छ, अहिले सङ्गति उहाँहरूले दिनुहुन्छ। अनि उहाँहरूले सोधे, अनि मेरो छोरा पनि बप्तिस्मा दिने बेला भइसकेको छ, अनि यसो अङ्कल तल ल्याएर चाहिँ बप्तिस्मा दिँदा के कसो हुन्छ भनेर मैले उहाँले सोधेँ। अनि कहाँ छ के छ, हुन्छ नि नानी भन्ने कुराहरू गर्यो अनि गर्नुभयो। अनि त्यहाँदेखि चाहिँ मैले अब के गर्ने भनेर म अब बुवाले चाहिँ है अब आउने कुराहरू गर्नु भएन, अनि हुँदैन कान्छी, अब म त सक्दिनँ तिम्रो छोराले हेर्नु भन्यो। म त एकदम है के गर्ने भनेर म निराश भएँ। तर मैले चाहिँ एकजना भाइसँग चाहिँ है प्रेरित दीपक भाइसँग मैले प्रार्थना मागेँ। अनि उहाँले चाहिँ प्रार्थना गरिदिनु भयो, अन्य भाषाबाट चाहिँ एकदम उहाँले प्रार्थना गर्नुभयो। अनि त्यहाँदेखि चाहिँ फेरि पछि फेरि मैले फोन गर्दाखेरि है, अनि बुवा अब यसो आउँदैछ भन्दाखेरि अब ल त्यसो भए के गर्नु अब भनेर चाहिँ फेरि तल ताप्लेजुङदेखि तल टिकट काटेर है पठाइदिएँ। अनि तल आएर चाहिँ फेरि त्यहाँदेखि बस्यो। अनि पछि 3 महिना जतिसम्म चाहिँ है अब मैले भने प्रार्थना पनि धेरै राखेँ। अनि नानी बप्तिस्मा लिनु भनेर मैले भने। अनि मम्मी बप्तिस्मा अब तपाईँ आएर मात्रै म लिन्छु भन्ने कुराहरू गर्यो। अनि त्यहाँदेखि चाहिँ म के गर्ने भनेर एकदम म प्रार्थना थुप्रै अगमवक्ताहरूसँग मण्डलीबाट एकदम म धेरै प्रार्थना सहयोग मागेँ है। अनि सिक्किम जहाँ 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 जुन म नेटमा है म खोज्दै म प्रार्थनाको सहयोग मागेँ। अनि म चाहिँ मैले विश्वास गरेँ, जति पनि मैले चाहिँ है विश्वास गरेँ, परमेश्वरले मलाई एक दिन त काम गर्नुहुन्छ मेरो छोराको जीवनमा भन्ने मलाई कहिले पनि हार खाएन। अनि मेरो छोराको चाहिँ हाल कस्तो थियो भने पहिला है सानो उमेरमा नै है अब गाँजाहरू खाने, जारक्सी खाने, एकदम दासजुवा खेल्ने भइसकेको थियो है। अनि त्यहाँदेखि माथि बाहर पठायो। अनि बाहरदेखि फेरि अब माथिदेखि पनि मम्मी तल जान्छु भन्ने कुरा गर्यो। अनि त्यहाँदेखि पहिला पनि त्यस्तो भएर माथि पठाइदियो है। त्यहाँदेखि चाहिँ फेरि पछि त्यस्तो भएर चाहिँ है बुवाले चाहिँ म राख्न सक्दिनँ भन्ने कुराहरू चाहिँ बुवाले चाहिँ त्यो भन्नुभएको। अनि त्यहाँदेखि फेरि आउनुभयो। अनि आउनु भएपछि 3 महिनापछि फेरि बप्तिस्मा लिने उहाँले मन भयो। अनि बप्तिस्मा लिइसकेर पनि है अहिले लिइसकेर पनि छैन कामै नगर्ने, बसिराख्ने है, 2-3 बजीसम्म दिनमा सुत्ने अरे है। अनि त्यस्तो भइसकेको थियो। अनि फेरि मेरो बुवाले मलाई फोन गरेर मलाई भन्नुभयो, कान्छी तिम्रो दाजुले त अब यो नानी त हामी राख्न सक्दैनौँ, अब कान्छीले सोध्नु, अब खाएर मात्रै सुतिराख्ने, हामी कसले खानेकुराहरू दिन सकिन्छ, हामी सकिँदैन भन्ने कुराहरू बुवाले भन्नुभयो। अनि बुवाले चाहिँ मैले चाहिँ भने अब तालिममा पठाउने म पास्टरहरूसँग कुरा गरिराखेको थिएँ है। अनि त्यहाँदेखि चाहिँ एकैछिन म समय यहाँ खोज्दैछु तालिममा पठाउनको लागि मैले भनेर म बुवाले मैले दाजुले त्यसो भनिदिनु भनेर चाहिँ मैले भने है। अनि भनेपछि चाहिँ बुवाले हुन्छ छोरी भन्नुभयो। अनि त्यसपछि अनि नुहाउँदा नुहाउँदै त्यहाँ म त्यो बेलामा चाहिँ एकदम निराश थिएँ। दाजुसँग चाहिँ म यस्तो है नराम्रो रिस होइन, किनकि म चाहिँ एकदम निराश भन्नाले है अब एक दिन त परमेश्वरले मेरो छोराको जीवनमा काम गर्नुहुन्छ भन्ने मलाई भित्रदेखि मलाई हार खाएको थिएन। अनि त्यसपछि चाहिँ मिल्यो। मिलेपछि अहिले 5 महिना तालिममा गएको छ। अनि त्यहाँ एकदम आत्मिकी दाजुभाइ दिदीबहिनीहरू भेटाएको छ। अनि प्रभुमा एकदम अहिले चाहिँ है त्यहाँ गएर चाहिँ म पापी रहेछ भन्ने उहाँले आफ्नो मुखले स्वीकार्नु भएको छ। अनि एकदमै प्रार्थनामा अब जस्तै है उहाँ चाहिँ एकदम अहिले आत्मामा पढ्दैछ। अनि मैले हार खाने जब समय कस्तो प्रकारको थियो, कस्तो दिनहरू आएको थियो। अनि यो तपाईँहरूले सुन्दाखेरि अलिकति हलुका नै लाग्छ होला, तर मेरो जीवनमा यति मैले भोगेँ, कति दुःख भयो है। तर यस्तो दुःख सङ्घर्षमा पनि परमेश्वरले मलाई सहायता गर्नुभयो। अनि धेरै म रुँदै म प्रार्थना गरेँ। अनि मेरो आँसुहरू परमेश्वरलाई देख्नुभयो, बुझ्नुभयो। अनि आज मेरो नसोचेको मेरो जीवनमा परमेश्वरले मेरो छोराको जीवनमा परिवर्तन दिनुभएको छ। अनि एकदम म खुसी छु। अनि जति पनि यो कतिजना मेरो आवाजहरू तपाईँहरूलाई सुन्नुहुन्छ, अनि यो सुनेर तपाईँहरूलाई पनि म यही उत्साह दिन चाहन्छु। अनि आफ्नो छोराछोरीले है गाली गर्नुभन्दा हामी प्रेममा चाहिँ एकदम उनीहरूको छिटो मन फर्किन्छ अनि छिटो एकदम सफल पनि हुनेछ है। अब उनीहरू त्यो बिग्रेको बेलामा तपाईँहरूले गाली गर्नुहुन्छ भने छन् उहाँहरूले के गर्छु भन्ने उनीहरूको मन हुन्छ। अनि बुवा आमा, म यही उत्साह दिन चाहन्छु आफ्नो छोराछोरी, तपाईँहरूले जुन मेरो यो आवाज सुन्नुभएको छ भने है, कतिजना है तपाईँको छोराछोरी अब भन्दा पनि नसुन्ने कति छन् होला है, र पनि तपाईँ निराश नहुनुहोस्। सबभन्दा परमेश्वरमाथि भरोसा राखौँ है। अनि सबभन्दा तपाईँहरू गाली गर्नु, नराम्रो कुराहरू गाली गर्नुभन्दा तपाईँहरूले प्रेम दिनुहोस् छोराछोरीलाई है। अनि एकदम असल अनि सबैमाथि परमेश्वरमा भरोसा राख्ने अनि सबै परमेश्वरले काम गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह। अनि मेरो यो गवाही समय लामो भयो होला। हुन्छ, सबैजनालाई जय मसीह।